नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि हजुरहरू समक्ष रोचक जानकारी लिएर उपस्थित भएको छु। यदि हजुरहरू गृहस्थ धर्ममा आश्रित भइसक्नु भएको छ, आफ्ना बाल बच्चा आदि जन्म भइसकेका छन्, उनीहरूको पढाइ कमजोरी छ, उनीहरूको पढाइमा मन लागिरहेको छैन, सोही कारण हजुरहरू निराश हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। बच्चाको पढाइ राम्रो नभएर कुन विद्यालयमा पढाउने, कहाँ गएर के गर्ने, कहाँ गएर ज्योतिष हेराउने भन्ने धेरै अप्ठ्यारो, धेरै असन्तोषमा हजुर, धेरै चिन्ताजनक स्थितिमा हजुर हुनुहुन्छ भने अब हजुर चिन्ता लिनु परेन। हजुरले यदि यी र यस्ता उपायहरू हजुरले आफ्नो बच्चाको लागि गर्नुभयो भने हजुरको बच्चा राम्रो किसिमबाट पढ्न सक्दछ, उसको दिमाग खुल्न सक्दछ। कतै उसको दिमाग नखुलेर पनि पढाइमा ऊ कमजोरी देखिराखेको हुन सक्दछ, उसलाई पढ्ने एउटा वातावरण नभइदिइराखेको हुन सक्दछ। ऊ पढ्न त चाहन्छ तर उसको सोचन शक्ति नभइदिइराखेको हुन सक्दछ, भगवानको कृपा नभइदिइराखेको हुन सक्दछ, ईश्वरीय शक्तिको then नभइराखेको हुन सक्दछ। यदि यस्ता कारणहरू यदि हजुरको बच्चामा छन् भने आउनुहोस्, यी उपायहरू गर्नुहोस्, हजुरको बच्चाले अवश्य पनि राम्रो अध्ययन गर्न सक्दछन्, राम्रो किसिमबाट पढाइमा सफलता प्राप्त गर्न सक्दछन्। यदि हजुरहरूले यी र यस्ता उपायहरू गर्नुभयो भने हजुरको अवश्य पनि बच्चा पढाइमा राम्रो हुन सक्दछ। यदि हजुरहरूले अझसम्म पनि हामीहरूको च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नभुल्नुहोला। अब आउँ, आफ्नो सन्तानको लागि पढाइ नराम्रो भइरहेको छ भने के र कस्ता उपायहरू गर्दाखेरि पढाइमा सफलता ल्याउन सकिन्छ भन्ने बारेमा जानकारी। सर्वप्रथम आफ्नो छोरा छोरीलाई जसलाई पनि अध्ययनमा सफलता बनाउनको लागि सरस्वती पूजाको दिनमा जुन सामग्रीहरूद्वारा पूजा गरिन्छ, जुन अक्षताद्वारा पूजा गरिन्छ, ती पूजा गरिसकेका अक्षताहरू सरस्वतीको मूर्तिभन्दा तल जुन अक्षता चढाइराखिएको हुन्छ ती अक्षताहरूलाई हजुरले निकालिसकेपछि घाममा सुकाउने, सुकाएर त्यसमा लागेको अबिरलाई हटाउने, अबिर सँगसँगै अन्य चिजहरू पनि यदि अक्षतमा लागिरहेका छन् भने अन्य चिजहरू पनि हटाउने र आफ्नो बच्चालाई बिहानको समयमा सूर्य उदय भइसके पछाडिको समयमा 3वटा दाना, 5वटा दाना र 7वटा दाना हजुरले आफ्नो बच्चालाई दुधसँग खुवाउने बिहानको समयमा। त्यो गर्नुभयो भने यदि बच्चाको ईश्वरीय शक्ति कम भइरहेको छ, ईश्वरले को then कम भइरहेको छ भने सरस्वती पूजामा अर्पण गरेका अक्षता हजुरले आफ्नो सन्तानलाई खुवाउनु भयो भने त्यो अक्षताले त्यो बच्चालाई ईश्वरीय शक्ति प्रदान गर्दछ। हजुरले यो उपाय अपनाउनु होला पहिलो नम्बरमा। दोस्रो नम्बरमा हजुरले यदि बच्चालाई दुध खुवाउनुहुन्छ, गाईको दुध, भैँसीको दुध, जे जस्तो दुध खुवाउनुहुन्छ, त्यो दुध खुवाउने बेलामा हजुरले केही मात्रामा बेसार, घरमा बनाइएको बेसार जुन लोकल बेसार भन्ने हुन्छ त्यो बेसार दुधमा केही मात्रामा मिसाउने र त्यो मिसाएको दुध र बेसार यदि हजुरले आफ्नो बच्चालाई खुवाउनु भयो भने हजुरको बच्चाको दिमाग साफ गर्दछ। दिमागमा भएका अनावश्यक चिजहरू हटाइदिएर केवल पढाइमा मात्रै दिमाग लाग्ने कुराहरू गराइदिन्छ दुध प्लस बेसार खुवाउनाले। त्यसै गरी बच्चालाई हजुरले बेलुकाको समयमा बसेर नपढाउने, बिहानको समयमा सूर्यका किरणहरू लागिरहेको ठाउँमा बच्चालाई राख्ने र बच्चालाई आफ्नो अभिभावकले, बच्चाको बुवा आमा दाइ दिदीहरूले सूर्य उदय भइसके पछाडि सूर्य लागिरहेको ठाउँमा बसेर बच्चालाई पढ्न लगाउने। त्यो गर्दाखेरि बच्चाले पढेको कुराहरू धेरै लामो समयसम्म टिक्न सक्ने र अन्तर हृदयमा पढेको कुरा रहन सक्ने कुराहरू रहन्छन्। त्यसै गरी हजुरले बिहिबारको दिनमा केराको रुख मुनि आफ्नो छोरालाई लगेर गएर घिउको बत्ती बाल्ने र केराको बोट र बृहस्पति ग्रहको सम्बन्ध रहेको हुन्छ। बृहस्पति ग्रहसँग पुकार्ने, हे बृहस्पति ग्रह, मेरो छोराको पढाइमा व्यवधान आइदिइरहेको छ, यी कुरा अथवा यही बत्तीद्वारा हजुरको उपासना मैले गरिरहेको छु, यसैद्वारा हजुर शान्त भइदिनुहोस् भन्ने सोच विचार गर्ने, त्यस्तो किसिमबाट भन्ने, त्यस्तो किसिमबाट बत्ती बाल्ने। त्यो गर्नुभयो भने हजुरको बृहस्पति ग्रह राम्रो भइदिन्छ र आफ्नो सन्तानको पढाइमा सद्बुद्धि, राम्रो किसिमबाट बुद्धि आइदिने कुराहरू बताइन्छ। यदि हजुरको सन्तानले पढाइमा राम्रो किसिमबाट गरिरहेका छैनन् भने यी र यस्ता उपायहरू अपनाउनुहोस्। हजुरका सन्तान राम्रो किसिमबाट पढ्न सक्ने, राम्रो किसिमबाट आफ्नो पढाइद्वारा जिन्दगी निर्वाह गर्न सक्ने सक्षम बनिदिन्छन्। दर्शक मित्रहरू, यो त थियो आफ्ना सन्तानलाई कसरी सद्बुद्धि प्रदान गर्न सकिन्छ, पढाइ कसरी सफलतामा ल्याउन सकिन्छ भन्ने जानकारी। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने एक लाइक गर्न नभुल्नुहोला र यी र यस्ता जानकारीहरू धेरै प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।